नमस्कार, यो ब्लगमा यहाँहरूलाई स्वागत छ। लामो समयदेखि मेरै च्यानलमा नियमित रूपमा मेरा विचारहरू हेर्ने र सुन्ने जो मेरा श्रोता अथवा दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यत्रो चाहिँ राजनैतिक विषयवस्तु आइरहेका बेला हराए जस्तो पनि अनुभूति भयो होला। यो रेकर्डको लागि र इतिहासको लागि पनि यो ब्लग महत्त्वपूर्ण छ। अब हुने निर्वाचनका लागि लगभग सबै पार्टीहरूका घोषणापत्र आएका छन् र ती घोषणापत्र र मैले लामो समयदेखि उठाउँदा आएका मुद्दाहरूको तुलना गरेर अथवा मैले नेपालको रूपान्तरणका लागि, आर्थिक रूपान्तरण र परराष्ट्र सम्बन्धको रूपान्तरणका लागि उठाउँदै आएका मुद्दाको कोणबाट अहिले नेपालका सबैभन्दा चर्चित भनौँ अथवा मुख्य प्रतिस्पर्धी राजनीतिक दलहरूको घोषणापत्रमा के कस्ता विषयवस्तु छन् र तिनीहरूलाई हेरेर नेपाली जनताले कसरी आफ्नो अभिमत प्रकट गर्ने, आफ्नो मत कसरी दिने भन्ने उद्देश्यले पनि यो भिडियो ब्लग म यहाँहरू समक्ष ल्याइरहेको छु। सबभन्दा पहिले अबको अर्थव्यवस्था कस्तो हुने र यहाँभन्दा अगाडिको अर्थव्यवस्था कस्तो थियो भनेर मैले व्याख्या गरिनँ, धेरै ठाउँ बोलेको छु। त्यसकै असफलताले आजको स्थिति हामीहरूले भोगिरहेका छौँ। त्यसकारण उपरान्त अब कसरी अर्थव्यवस्था परिवर्तन गर्ने भन्ने विषयलाई लिएर नेपालका पार्टीहरू दुई भागमा विभाजित देखिए। मूलत नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा चाहिँ अब उदारीकरण मार्फत मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरामा चाहिँ लगभग एकमत जस्तो देखिए। तिनैवटाको घोषणापत्रमा उदारीकरणको पक्षमा, उदारीकरणतर्फ नेपालको अर्थव्यवस्थालाई लानुपर्छ भनेर प्रष्टताका साथ, स्पष्टताका साथ उल्लेख गरिएको छ। तर नेपालका कम्युनिस्ट पार्टी र अरू केही पार्टीहरू अहिले पनि मुलुकको अर्थव्यवस्था चाहिँ समाजवादीकरणै गर्नुपर्छ भन्नेतर्फ उन्मुख भएको देखिन्छ र समाजवादीकरण पनि गर्नुपर्छ र सरकारको खर्च अरू बढाउनुपर्छ अथवा सरकारलाई अरू भार बोकाउनुपर्छ भन्ने पक्षमा कम्युनिस्टहरूको घोषणापत्रहरू केन्द्रित छन्। अब सरकारलाई अरू भार बोकाएर नेपालको वर्तमान परिस्थिति जुन छ, यो परिस्थितिमा पुँजी नभएको सरकारले खर्च गरेर, ढुकुटी नभएको सरकारले खर्च गरेर सरकारको खर्च अरू बढाएर 9% ग्रोथसम्मको सपना कम्युनिस्ट पार्टीहरूले देखेका छन्। यो अलिकति अर्थशास्त्र र अर्थप्रणालीको कखराको ज्ञान भएका मानिसहरूलाई यो बडो विचित्रको विषय चाहिँ पक्कै लागेको हुनुपर्छ। तर यता उदारीकरणको पक्षमा रहेका पार्टीहरूको घोषणापत्रहरू हेर्दाखेरि कतिपय अलिकति युटोपियन, अलिक आवेगी जस्तो पनि देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। राप्रपाको अलिअलि स्पष्ट दृष्टिकोण राख्न नसकेको तर उदारीकरणमा जानुपर्छ भन्ने मान्यता राखेको स्थिति देख्छु म। तर नेपाली कङ्ग्रेसले सापेक्षित रूपमा सपना र व्यवहारिक कार्यान्वयन कसरी हुन सक्छ भन्ने एउटा विश्वसनीय आधारका चाहिँ धेरैवटा दिएको मैले पाएको छु। म यसै पनि प्रजातन्त्रवादी भएको हुनाले सापेक्षित रूपमा काङ्ग्रेसलाई अनुमोदन गर्छु भनेर मैले यो आग्रहका साथ यो कुरो भनिराखेको छैन। यति कुरो चाहिँ यहाँ मैले अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले लामो समयदेखि उठाइराखेको अर्को यो मुलुकको पुरै कायापलट गर्न सक्ने आर्थिक मुद्दा भनेको चाहिँ डिजिटल एसेटसँग सम्बन्धित र फोर्थ रिभोल्युसनको उपलब्धिलाई अधिकतम प्रयोग गर्नु पर्यो भन्ने हो। त्यसमा कम्युनिस्ट पार्टीहरू त एकदमै पुरै त्यसको पक्षमा देखिएनन्। साधारण इन्फर्मेसन टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स यही कुराहरू मात्रै गरिराखेको अवस्था देखियो। तर नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले भने डिजिटल एसेट, ब्लक चेन, क्रिप्टोकरेन्सीको माइनिङ र ट्रेडिङ र टोकनाइजेसन, यी तिनै कुराहरूलाई एउटा प्राथमिकताका साथ आफ्नो घोषणापत्रमा राखेको र त्यसलाई आवश्यक नीति विधि बनाउनको लागि एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरेका छन्। सँगसँगै सनराइज सेक्टरको चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स, डाटा स्टोरेज यो सबै विषयमा पनि अलिअलि चाहिँ छोएको जस्तो देखिन्छ। त्यसकारण डिजिटल यो फोर्थ रिभोल्युसनका उपलब्धि मार्फत नेपालको समृद्धि हासिल गर्ने र कुरामा अलिकति नेपाली कङ्ग्रेस स्पष्ट देखिन्छ र रासपा पनि एक किसिमले स्पष्टै देखिन्छ यो पक्षमा भने। अब तेस्रो चाहिँ वाटर रिसोर्सेस र इनर्जी अथवा पानी, जलस्रोत र इनर्जीको कुरा मैले बारम्बार उठाइराखेको हो। त्यसो इनर्जीको कुरामा सबैभन्दा स्पष्ट नेपाली कङ्ग्रेस देखियो। उसले अब इनर्जीको ट्रेडसहित चाहिँ प्राइभेट सेक्टरले गर्नुपर्छ। यो ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन, जेनेरेसन सबै कुरामा चाहिँ उदारीकरणले मार्फत सबै निजी क्षेत्रले गर्दछ। अब सरकारले यी सबै भारी बोकेर बस्न जरुरी छैन भन्ने कुरामा नेपाली कङ्ग्रेसको घोषणापत्र एकदम सुस्पष्ट देखिन्छ, अरूभन्दा धेरै स्पष्ट देखिन्छ। भने यसमा कम्युनिस्टहरू त अब समाजवादी कारणले हो किन हो धेरै ब्लर छन्, तर उनीहरूले पनि निजी पुँजीको संलग्नता, पावर जेनेरेसनमा निजी पुँजीको संलग्नतालाई निषेधै गरेको अवस्था चाहिँ कम्युनिस्टहरूको पनि छैन र रासपाको पनि छैन यस विषयमा। अब वाटर रिसोर्सेसको हकमा चाहिँ अब जसरी मैले पहिलेदेखि व्याख्या गर्दै थिएँ, नेपालका खोजहरूमा रिजर्भयर बनाउनु पर्यो, त्यसलाई फ्लो रेगुलेट गर्नु पर्यो, तल्लो तटीय राष्ट्रसँग चाहिँ त्यसलाई सौदाबाजी गर्नु पर्यो, यावत कुराहरू जो उठाइरहेका थिए यसलाई वातावरण, पृथ्वीको साइकल अनि यी सबै फ्याक्टरहरूलाई, सबै कारणहरूलाई मध्यनजर गरेर अब रिजर्भयर बनाएन भने गङ्गा उपत्यकाको सभ्यता पनि र वातावरण पनि दुइटै जोगिँदैन भनेर जसरी उठाइराखेको अवस्था थियो, त्यसको बारेमा चाहिँ सबै पार्टीहरू मैले अलमलमै पाएँ। मलाई तर यसको बारेमा, रिजर्भयरको बारेमा अलमलमा बस्ने अनि कतिपय पार्टी खास गरिकन राप्रपाले 30,000 मेगावाट भनेर भनेको छ, अरूले पनि मेगावाट तोकेका छन्। अनि मलाई हाँसो उठ्यो यसबाट चाहिँ, एउटा बडो अपरिपक्वता नै हो यो पोलिटिकल पार्टीहरूको कि त रिजर्भयर बनाएर कर्णाली चिसापानीको बारेमा पनि कुरा गर्नुहुन्न, कोशी हाइड्यामको बारेमा पनि कुरा गर्नुहुन्न। कर्णाली चिसापानी एक्लैले 10,800 मेगावाट बनाउँछ, कोशी एक्लैले 3500 मेगावाट बनाउँछ भने तपाईँले त 30,000 35,000 मेगावाट चाहिँ ती दुईवटा त्यस्ता प्रोजेक्टहरू अगाडि नल्याएर केबाट बन्छ त? त्यो बडो अद्भुत विषयवस्तु छ। त्यसकारण पानीको बारेमा चाहिँ अहिले नेपालका सम्पूर्ण राजनैतिक दलहरूमा जुन एउटा क्ल्यारिटी, एउटा स्पष्ट दृष्टिकोण हुनुपर्ने थियो, त्यो चाहिँ मैले पाइनँ, इन्क्लुडिङ नेपाली कङ्ग्रेस सहितमा। अब मैले अर्को उठाउँदै आएको विषय थियो डेभलपमेन्ट इमर्जेन्सी लगाएर नेपालका यो विकास बाधक र निजी क्षेत्रलाई पुँजी परिचालन गर्ने र परियोजना समयमा बनाउनका लागि बाधक कानुनहरू र एकदम झन्झटिला एकअर्कामा बाझिने कार्यविधि कानुनहरूलाई समाप्त पार्नका लागि डेभलपमेन्ट इमर्जेन्सी लगाउँ र 10 वर्षका लागि यो वातावरणको झमेलाबाट पनि परियोजनाहरूलाई मुक्त गरौँ। खास गरिकन नेगेटिभ लिस्टमा भएका केही केमिकल उत्पादन गर्ने त्यस्ता उद्योगहरूको हकमा बाहेक भनेर कराइआएको हो। तर त्यसमा अब धेरैवटा कानुनहरू परिवर्तन गर्ने र एकदम संक्षिप्त कार्यविधिबाट कानुनहरू खारेज गर्ने र अब कानुन भनेपछि त कार्यविधि कानुनहरू पनि परिहाल्छन्, त्यतिसम्मका कुराहरू चाहिँ नेपाली कङ्ग्रेसले उठाएको छ र एकदम त्यसलाई नेपाली कङ्ग्रेसका सभापति गगन थापाले पनि तीव्रतर रूपमा हरेक जस्तो आफ्ना सम्बोधनमा यसलाई उठाइआएको मैले देखेको छु। तर अरूहरूको हकमा कानुनहरूलाई यसरी परिवर्तन गर्ने यस्तो अवस्था छ भनेर कानुन परिवर्तन गर्ने यस्तो स्पष्ट प्रतिबद्धता चाहिँ देखिएको छैन। डेभलपमेन्ट इमर्जेन्सी त को त परकै कुरो हो। अब अहिले यहाँसम्म भएका वर्तमान प्रधानमन्त्री बाहेक पहिले भएका हरेक प्रधानमन्त्रीलाई मैले यो कुरो अनुरोध गर्दै आएको हो, तर कसैले पनि यसको बारेमा अब सिरियसली भनौँ न संवेदनशील भएर कसैले सोचेन। त्यसको परिणाम त हामीहरूले भोगिरहेकै छौँ। अब पनि यसलाई संवेदनशील भएर सोचौँ। अब 15-20 दिन पछाडि नयाँ सरकार पाइएला, त्यसले यसको बारेमा घोषणापत्रमा नलेखे पनि संवेदनशील भएर सोच्ला कि भन्ने एउटा अपेक्षा लिन सकिन्छ। अब अर्को चाहिँ स्टक मार्केटको उदारीकरणको बारेमा मैले प्रष्ट विचारहरू राख्दै आएको थिएँ। नेपालमा लगभग 60 लाखको वरिपरि डिम्याट एकाउन्ट भएका व्यक्तिहरू छन्। त्यो अवस्थामा यो अत्यन्तै महत्त्वपूर्ण विषय थियो र हो। तर स्टक मार्केटको उदारीकरणका लागि अरू केही फङ्सनल कुराहरू चाहिँ गरियो, दुईटा कुराहरू गरिएन, कसैले पनि गरेको छैन। अब उदारीकरणकैलाई नै टेकेर भविष्यमा बनाउने हो भने पनि त्यसले छेक्न चाहिँ छेक्दैन। त्यो दुईटा विषय के हो भने, एउटा जुन स्टक मार्केट छ नेपालमा, नेपाल स्टक एक्सचेन्ज भन्छौँ, नेप्से, नेपाल मात्रै एउटा यस्तो देश हो जसले स्टक मार्केटको मेजोरिटी सेयर धारण गर्छ। अरू देशमा सरकारको सेयर छैन स्टक मार्केटमा, र त्यसैले प्रतिस्पर्धामा अर्को पनि स्टक मार्केट खोलिएको छ, प्राय सबै ठाउँमा छ। यसलाई अब उदारीकरण गरेर विनिवेश गर्छ भन्ने कुरा चाहिँ उल्लेख छैन स्टक मार्केटको खण्डमा। तर सम्पत्तिको मौद्रिकीकरणको विषय चाहिँ नेपाली कङ्ग्रेसले स्पष्टताका साथ राखेको हुनाले त्यसै अन्तर्गत गरेर राखेर यो गर्न चाहिँ सकिन्छ। अहिले जुन सरकारको लगानी भएका तमाम उपक्रमहरू छन्, कर्पोरेसन होलान्, लिमिटेड कम्पनी होलान्, ती सबैको रिटर्न अत्यन्त कमजोर भएको हुनाले र तिनै उद्देश्यका कम्पनीहरू निजी क्षेत्रबाट पनि चलाइराखेको अवस्थामा सरकार नियामक र प्रतिस्पर्धी दुइटै हुनु अनैतिक पनि भएको कारणबाट सम्पत्तिको मौद्रिकीकरण अपरिहार्य छ भनेर लामो समयदेखि कुरा उठाइराखेको हुँ, मैले आएको हुँ। तर सम्पत्तिको मौद्रिकीकरणलाई स्पष्टताका साथ नेपाली कङ्ग्रेसले राखेको छ। त्यही सम्पत्तिको मौद्रिकीकरण अन्तर्गतै रहेर स्टक एक्सचेन्जलाई लिबरलाइजेसन पनि गर्न सकिन्छ, यसलाई चाहिँ मतलब विनिवेश गर्न सकिन्छ। तर अर्को कुरो चाहिँ छुटेको विषय के छ भने, जसरी भारतमा उदारीकरणको सुरुवातै त्यहाँको स्टक मार्केटमा विदेशी सङ्गठित लगानीकर्ता अथवा फरेन इन्स्टिट्युसनल इन्भेस्टर एफआइआईहरूलाई खुला गरेर भएको थियो, त्यस्तै गरेर लामो समयदेखि एफआइआईहरूलाई नेपालको स्टक मार्केटमा पनि खुला गर्नुपर्छ भनिएकोमा त्यो कुरा चाहिँ अब काहीँ पनि उल्लेख भएन। यद्यपि योसँग सम्बन्धित धेरै कानुनहरू हामीहरू परिवर्तन गर्छौँ भनेर कानुन परिवर्तनको प्रतिबद्धता भने छ। अब नेपाली कङ्ग्रेसकोमा छ, अरूमा त्यतिको स्पष्टता पनि छैन र स्टक मार्केटलाई त्यो हदसम्मको प्राथमिकता पनि दिएको पाइएन। अब त्यस पछाडि एउटा लामो समयदेखि मैले उठाइराखेको अर्को मुद्दा थियो पेगिङ सिफ्ट, अथवा नेपालको मुद्रा चाहिँ अपरिवर्त्य विदेशी मुद्रा अथवा भारूमा हामीले पेग गरेका छौँ। यो पेग गर्न चाहिँ अब जरुरी छैन भनेर धेरैवटा तर्क मेरा, अब अरू चाहियो भने तपाईँहरूले मेरा भिडियो ब्लगहरू पुराना हेर्न सक्नुहुन्छ, म त्यतापट्टि गइनँ। र लगभग यो 12-15 वर्षदेखि अनवरत रूपमा उठाउँदै आएको प्रश्न हो, मैले उठाउँदै आएको सवाल हो। यसमा नेपाली कङ्ग्रेसले चाहिँ मुद्राको पुनर्मानकीकरणको बारेमा कुनै बोलेको अवस्था मैले देखिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मुद्राको पुनर्मानकीकरणलाई भारूसितको पेगिङलाई पुनरावलोकन गर्ने कुरा चाहिँ गरेको छ। तर यहाँनिर एउटा ब्लर पोइन्ट अथवा अस्पष्ट कुरो के छ भने पेगिङलाई मात्रै हटाइदियो भने झन् नेपाली करेन्सी विक भएर कामै नलाग्ने, अब इरानको अथवा अङ्गोलाको, जिम्बाब्वेको, पछि भेनेजुएलाको जस्तो स्थिति होला। त्यसकारण यहाँ स्पष्ट रूपमा पेगिङ सिफ्ट गर्ने कि परिवर्त्य विदेशी मुद्रामा नै पेगिङ गर्ने भनेर लेख्नुपर्ने। यसले चाहिँ के भने झन् खराब हुनलाई पनि बाटो खुला गरिदियो, ठिक गर्नलाई पनि बाटो खुला गर्यो, दुईटैतिरको बाटो खुला गरेको छ। अनि नेपाली कङ्ग्रेस भने मौन छ, कम्युनिस्टहरूले त यसको बारेमा काहीँ उल्लेखै गरेका छैनन् मुद्राको पुनर्मानकीकरणको बारेमा। अब चाहिँ अन्तिम मैले उठाउँदै आएको विषय हो। अब अरू पनि सहायक विषय त अरू पनि विषयहरू छन्, तर मुख्य विषय चाहिँ परराष्ट्र सम्बन्ध। त्यो परराष्ट्र सम्बन्धको बारेमा हामीले अब राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र नीति हुनुपर्छ र राष्ट्रका स्वार्थहरू 5वटा छन्, यसै आधारमा राष्ट्रको स्वार्थहरू परिभाषित हुन्छ भनेर आधार पनि मैले चाहिँ सुझाइआएको थिएँ। यसको बारेमा अब कस्तो स्थिति देखिन्छ भने नेपाली कङ्ग्रेसले लाक्षणिक रूपमा बोल्यो, राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीति हुनेछ भन्यो। अब रासोपा र राप्रपा दुईटै चाहिँ परम्परागत यो असंलग्नको घाँडोलाई बोकेर हिँडेको जस्तो देखिन्छ भने कम्युनिस्टहरू पनि लगभग लगभग त्यही कित्तामा छन्। अझ नेकपा एमाले त एक कदम अगाडि गरेर राष्ट्रवादी परराष्ट्र नीति भनेको छ। राष्ट्रिय स्वार्थमा केन्द्रित हुनु नै राष्ट्रवादी परराष्ट्र नीति हो। त्योभन्दा अतिरिक्त राष्ट्रवादी परराष्ट्र नीति भने चाहिँ कुनै देशहरू विशेष प्रति घृणा चिन्तन ओकल्नुलाई नै राष्ट्रवादको दायरामा लिएर आउने हो भने त्यो भने हो कि? तर यो पनि त्यो मतलब त्यस्तो स्पष्टताका साथ परराष्ट्र सम्बन्ध आएको छैन। नेपाली कङ्ग्रेसको पनि अपुरो रूपमै आएको छ। र अब अन्तिम कुरा चाहिँ संविधान। संविधानलाई सबैभन्दा आर्थिक स्वतन्त्रताको, प्रजातन्त्रमा आर्थिक स्वतन्त्रताको पनि प्रत्याभूति हुनुपर्छ। आर्थिक स्वतन्त्रताको प्रत्याभूति गर्नको सट्टा आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने पदावलीहरू संविधानमा परेको हुनाले हामी यो संविधान कार्यान्वयन भएपछि दुर्घटना उन्मुख भयौँ। त्यो अर्थात् समाजवाद, त्यसलाई त्यो संविधानको प्रावधानलाई पुनरावलोकन गर्ने र विश्वको राजनीति जसरी परिवर्तन भइरहेको छ त्यस अनुसार राष्ट्रिय स्वार्थमा केन्द्रित भएर परराष्ट्र नीति अपनाउनु पर्नेमा दोस्रो विश्वयुद्ध ताकाको असंलग्न परराष्ट्र नीतिलाई संवैधानिकीकरण गरेर परराष्ट्र नीतिको जुन प्रकारको लचकता हुनुपर्ने हो त्यसलाई पनि अररो बनाइयो। यी लगायत 10 वर्षको संवैधानिक अभ्यासमा अब परिवर्तन गर्ने तमाम मुद्दाहरू देखा परेको हुनाले राष्ट्रिय सहमतिको आधारमा अथवा संविधान परिवर्तन गरेर केही मुद्दाहरूलाई जनमत सङ्ग्रहमा लिएर गएर संविधानको पुनरावलोकनप्रति पनि हाम्रो प्रतिबद्धता छ है भन्ने कुरामा चाहिँ सबै पार्टीहरू फितलो रूपमा देखिए। संविधानमा समस्या छ, तर त्यो समस्याहरू निराकरणका गर्नका लागि पार्टीहरूको घोषणापत्र फितलो हुनु चाहिँ अलिकति अप्ठ्यारो हो। किनभने समस्यालाई सर्वस्वीकार्य रूपमा ग्रहण गर्ने तर समाधान नगर्नु भने चाहिँ डरलाग्दो परिस्थिति हो र यसले उपरान्त पनि राजनैतिक दुर्घटना अर्को निम्त्याउँदैन भन्ने केही छैन। त्यसकारण मेरो यो मैले लामो समयदेखि उठाउँदै आएका यी मूल मुद्दाहरू हुन्। यी मूल मुद्दाको कोणबाट नेपालका लगभग लगभग मूल प्रवाहका प्राय सबै राजनीतिक दलहरूको घोषणापत्रको बारेमा घोषणापत्रमा कहाँ के कस्तो छ र को कस्तो भनेर मैले यति विश्लेषण यहाँहरू समक्ष राखेँ। आजलाई यति मात्रै। धन्यवाद।